अब यहाँ उद्घाटन वडा अध्यक्षज्यूबाटै हुन गइरहेछ।
होइन, बच्चा, सानो बच्चा कन्या केटीबाट।
सानो बच्चाबाट उद्घाटन गर्नु, कन्या केटीबाट उद्घाटन हुन गइरहेको छ। यसपालि विजयपुरमा एउटा मात्र भयो कि अझै वडा अध्यक्षज्यू अझै होइन?
हामी त तपाईँलाई होइन, यस्तो छ, हामीले वडाबाट यो के अरे धार्मिक गतिविधिका लागि अथवा संस्कृति, धार्मिक संस्कृतिको लागि केही बजेट चाहिँ छुट्याइदिएको थियो।
हजुर
अब आउन चाहिँ माग गर्न चाहिँ 3-4वटा टोली आउनुभएको थियो, तर अन्तर चाहिँ अब आज एउटा यो गणेश चोकमा बनाउने भन्दै हुन्छ, आज यहाँ एउटा तयार भयो।
हजुर हजुर हजुर
डाँडा गाउँबाट पनि आउनुहुन्थ्यो, डाँडा गाउँबाट आउनु भएन यसपालि।
हजुर
अब अलिकति यस्तै छ अहिलेको, किनभने तपाईँलाई धरान उपमहानगरपालिकाको 14 नम्बर वार्ड चाहिँ धरानकै शिरको रूपमा यहाँ रहेको देवस्थल, देवताहरूको वासस्थान भएको ठाउँ होइन।
हजुर हजुर हजुर।
तर श्रद्धालु भक्तजनहरूको उल्लेखनीय घुइँचो चाहिँ मैले देखाएको छुइनँ हिजोसम्म।
हिजोसम्म आज चाहिँ अलिक बढी नै देखियो।
आज चाहिँ अलिकति केही उल्लेखनीय सहभागी भएको श्रद्धालु भक्तजनहरू आएको दन्तकालीमा होइन।
हजुर हजुर हजुर
आज र भोलि सायद अष्टमी भोलि, आज र भोलि विशेष घुइँचो लाग्छ।
हजुर। अलिक कमी हुनुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई?
अब आज सप्तमी, तपाईँलाई हामी अहिले सप्तमीको चाहिँ हामी फुलपाती भित्राउन अथवा नवपत्रिका पनि भनिन्छ, त्यहाँ विभिन्न किसिमका वनस्पतिहरू भेला पारेर फुलपाती भित्राउने हाम्रो प्रचलन परापूर्वकालदेखि भएको हुनाले यो हर्ष उल्लासका साथ विशेष गरेर काली शक्ति गण यीका नेपाल आर्मीका सेनाहरू, नेपाल आर्मी लगायत विभिन्न शान्ति सुरक्षामा खटिने जस्तो यो तपाईँलाई इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी बेस क्याम्प, नेपाली स्काउट र स्थानीय श्रद्धालु भक्तजन मात्र नभएर बाहिरबाट आउने श्रद्धालु भक्तजन सहितको हामी 1 बजे 1:30 बजेको साइज छ दन्तकालीमा फुलपाती भित्राउने, त्यो हर्ष उल्लासका साथ मनाउने भनेर हामी अहिले तयारी गरिराखेका छौँ।
हजुर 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 हजुर
अब विशेष चाहिँ त्यो चाहिँ हाम्रो दन्तकालीमा भेला भएर बुढासुब्बा हुँदै त्यहाँ सलामीका साथ फेरि नेपाल आर्मीले सलामीका साथ बुढासुब्बाबाट फेरि यहाँ आएर सलामी दिएर यहाँबाट चाहिँ हामीले बेलको पूजा गरेर, विशेष गरेर बेलको पूजा गरेर अनि दन्तकालीमा गएर समापन गर्ने कार्यक्रम छ।
हजुर हजुर हजुर
यिनै कार्यक्रम छ। यो हाम्रो एउटा संस्कृति पनि हो। पिङ भनेको लिङ्गे पिङ भनेपछि अहिलेदेखि होइन, यो परापूर्वकालदेखि चलिआएको हो होइन। यो बिस्तारै लोप हुँदै गइरहेको थियो।
हजुर हजुर।
अनि अहिले धेरै ठाउँमा हेर्नु तपाईँलाई लिङ्गे पिङको मान्छेले महत्त्व बुझेकै छैन।
छैन।
जहिले पनि दसैँमा एकपल्ट भुइँ छोड्नु भन्छन् हाम्रा बुढापाकाहरूले भनेको कुरो।
हजुर हजुर
यो एउटा यसको चलन छ, किन लिङ्गे पिङ राख्यो, यसको इतिहास के हो भन्ने कुराहरू खोज्दै जाँदाखेरि यो विशेष गरेर एकपल्ट भुइँ छोड्ने चलन पनि रहेछ दसैँमा होइन। त्यसले गर्दाखेरि पनि पहिलेदेखि चाहिँ हाम्रो परापूर्वकालदेखि यस्ता खालका पिङहरू चाहिँ लगाउने चलन थियो।
हजुर
त्यो बिस्तारै लोप हुँदै गएको हुनाले त्यसलाई फेरि हामीले निरन्तरता र दिगोपन दिनुपर्छ भनेर हरेक वर्ष हामी वडा कार्यालय यहाँ बाबाधाम समितिका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू, स्थानीय बासिन्दाहरू बसेर हामीले यो ठाउँमा र जर्मन भवनमा माथि डाँडा गाउँमा यसरी पिङ लगाउने प्रचलन सुरुवात गरेको।
हजुर हजुर
तर अब अहिले यो पनि के छ भने अलिकति यो लगाउन पनि जान्नुपर्दो रहेछ नि त, त्यतिकै भनेर हुँदैन होइन।
हजुर हजुर हजुर
कसरी बनाउने, कुन ढङ्गले बनाउने, कतिवटा बाँसको बनाउने भनेर ती सबै कुराहरू जान्नुपर्ने।
हजुर
ती बनाउने मान्छेहरू पनि दिन प्रतिदिन लोप हुँदै गयो, अहिले पाइँदैन भन्ने बित्तिकै।
हजुर
यहाँ पनि बल्ल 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 यो भाइहरूलाई भनेर लु अब यो तिमीहरूले अब सिकाउनु पनि पर्छ है, यो चाहिँ आफूमा भएको सिपहरू सिकाउँदै जानुपर्छ भनेर हामीले यो पिङको अहिले गराएको छौँ।
हजुर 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 हजुर
अब यहाँ सानो कन्या केटीबाट उद्घाटन गर्ने, अनि त्यसपछि एकछिन दन्तकालीतिर जाउँ भनेर।
हजुर। ए हस् त, धन्यवाद दाजु।
हवस्, धन्यवाद। हवस्, धन्यवाद।